आसाम पुलिसको अजब कहानी। हजुर, असम पुलिसको अजब कहानी। चार चक्के वाहन चलाउँदाखेरि हेलमेट परिधान गर्नुपर्छ भन्ने खालको आसाम पुलिसको भनाइरहेकोले गर्दा तुलसी राम प्रधान अचम्म परेको छ। उहाँलाई चार चक्के वाहन 337210 यस गाडीमा चलाउँदा उहाँले हेलमेट परिधान गरेको छैन भनेको खालको उहाँलाई एउटा प्रतिलिपि आएको पछि उहाँले 194D case राजीनामा भएको कुरा हामीहरू अगाडि अवगत गराएको छ। र हेर्नुहोस् हाम्रो चराइदेउबाट छोटो एउटा प्रतिवेदन। ऊ दाजुको नाममा हो चलान चाहिँ? हो दाजु, तपाईँको यो गाडीको विषय लिएर एउटा केस आएको छ हाम्रो भनेर हामीले चाल पायौँ र विशेष के हो तपाईँको केस चाहिँ के हो भन्नुहोस् त हाम्रो दर्शकलाई।
केस भयो, मेरो गाडीको नाममा चालान दुईवटा काटेछ, एउटा चराइदेउ डिटिओ अरू एउटा नामतोला थानाको ओसीले।
हजुर,
चालान एक्चुअली फल्ट हो बाइकको हेलमेट नलगाएको लागि चालान काटेछ।
बाइकको। हजुर।
त्यो बाइकको नम्बर बाई मिस्टेक मेरो गाडीको नम्बरमा मारेछ AS 33 7210 हुनुपर्ने AS 33 7310। त त्यसको लागि बाई मिस्टेकली मेरो गाडीको चालान मारेछ।
तपाईँको जुन चाहिँ गाडी नम्बर तपाईँले के तपाईँको भुल चाहिँ के भनेर देखाएको छ चालानमा चाहिँ तपाईँको के छ?
मेरो भुल केही पनि छैन। मेरो गाडी तिनसुकिया डिस्ट्रिक्टमा माकुममा अलरेडी मेरो गाडी त्यहाँ छ। चराइदेउ ट्राफिकको थ्रु मेरो मोबाइलमा मेसेज आयो जे चालान 1000 रुपियाँ काटेछ भने। दुईवटा डेट अलग अलग डेटमा काटेछ। म डेट चाहिँ भनिदिन्छु। एउटा 12 फेब्रुअरी 2024मा 1000 काटेछ, पदुम भराली नाम चराइदेउ, यो चराइदेउ ट्राफिक इन्फोर्समेन्टले। अरू एउटा काटेछ 27 अगस्त 2023, 27 अगस्त 2023 सनमा आमिर हमजा, यो भयो नामतोला पुलिस,
यो तपाईँको दाजु, अनि तपाईँको जुन चाहिँ केस रेजिस्टर गरेको छ, यो के विषय लिएर रेजिस्टर गरेको, भुल चाहिँ के हो?
हेलमेट नलगाएको लागि चालान काटेछ।
अर्थात् तपाईँले भन्नु खोजेको चाहिँ तपाईँले गाडी चलाउँदा हेलमेट लाउनु पर्छ,
अब परिस्थिति त्यस्तो भइगयो, एक्चुअली त्यस्तो भइगयो।
परिस्थिति त भयो।
र त्यसको लागि अहिले मेरो पल्युसन पार भइरहेछ।
हजुर हजुर।
पल्युसन पार हुँदाखेरि मेरो पल्युसनको काम भएको छैन, किनभने जुन चालान मेरो फल्ट छैन, मेरो विदाउट फल्टमा चालान काटेको छ, त त्यसमा त म भरपाई गर्नु सक्दिनँ नि।
हो त हो, तर
दुईवटा दुईवटा चालान म भरपाई गर्नु सक्दिनँ नि।
सक्नुहुन्न, तर गाडी चलाउँदा तपाईँले हेलमेट पनि लाउनुहुन्न।
अभियसली गाडी चलाउँदा म हेलमेट किन लगाउँछु?
सर के भन्नु चाहनुहुन्छ आसाम पुलिसलाई यस विषय लिएर के भन्नु चाहनुहुन्छ?
आसाम पुलिस होस् वा ट्राफिक होस् वा इन्फोर्समेन्टमा, अब इन्फोर्समेन्ट भयो एउटा जान्ने टिम हो, पुलिसभन्दा नि जान्ने टिम हो, जुनले भेहिकलको सारा चिजहरू उनीहरूलाई थाहा हुन्छ। उनीहरूले त्यस्तो मिस्टेक गर्नु हुँदैन मेरो हिसाबमा। अरू जुन मैले अलरेडी कम्प्लेन दुई जग्गामै गरेको छु, बट अझैसम्ममा त्यसको सोल्युसन भएको छैन।
धन्यवाद छ दाजु।